सोसाइटीले 2023 सालबाट यो लक्ष्मी ब्लड ब्याङ्कबाट सुरु गरेको यो ब्लड कलेक्सन र वितरणको अभियान 2045 सालमा नेपाल सरकारले रगतसँग सम्बन्धित लिने दिने जुन जिम्मेवारी नेपाल रेडक्रस सोसाइटीलाई दियो, त्यो पछि नेपालमा जुन ब्लडको एउटा किनबेच हुन्थ्यो हैन, यो ब्लडको किनबेच अन्त्य हुनुपर्छ, ब्लड बेच्ने र ब्लड किन्ने अभियानलाई चाहिँ खतम गर्नुपर्छ भनेर नेपाल रेडक्रस सोसाइटीले स्वयंसेवी रक्तदाताहरूबाट रगत लिने अभियानलाई चाहिँ तीव्रता दिँदै त्यो अभियानलाई अगाडि बढाउँदै अहिले नेपालमा यो 80मा आइपुग्दा करिब करिब यो ब्लडको किनबेच अन्त्य भएको छ र अहिले हरेक ब्लडहरू जसलाई ब्लड चाहिन्छ त्यो चाहिँ स्वयंसेवी रक्तदाताहरूबाट त्यो ब्लड चाहिँ अहिले पाइराखेका छौँ र हामीले त्यसलाई पुऱ्याइ पनि राखेका छौँ। र यो नेपाल रेडक्रस सोसाइटीले अब यो रक्त सञ्चार सेवा सञ्चालन गरिसकेपछि यसको केही उपत्यकामा मात्रै केही वितरणको कामहरू अगाडि बढिराखेको थियो र यसलाई एउटा अभियानकै रूपमा चलाउनुपर्छ र नेपालभरि नै यसको एउटा सञ्जाल र रगत चाहिने व्यक्तिहरूले रगत पाउनुपर्छ, रगतको उपलब्ध सहज हुनुपर्छ भन्ने उद्देश्यले नेपाल रेडक्रस सोसाइटीले अहिले 77 जिल्लामध्ये करिब करिब 75 जिल्लामा हाम्रो चाहिँ केही केन्द्रीय ब्लड ब्याङ्क, क्षेत्रीय ब्लड ब्याङ्क, त्यस्तै जिल्ला शाखाबाट चाहिँ खोलिएको चाहिँ रक्त सञ्चार सेवा र हस्पिटलहरूमा युनिट गरेर अहिले 117 ठाउँमा यो चाहिँ ब्लड ब्याङ्कहरू सञ्चालन गरेको छ र त्यही ब्लड ब्याङ्क मार्फत देशभरि चाहिने ब्लडको चाहिँ आपूर्ति चाहिँ भइराखेको छ। र यो कस्तो हुँदो रहेछ भने अब अहिले यहाँ मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ र जुन यो नेपाललाई केही गरौँ हैन, विदेशमा बसेर पनि नेपालको लागि केही सोचौँ भन्ने यो गैरआवासीय नेपाल सङ्घका अध्यक्षज्यू र उहाँको सिङ्गो टिम, म दुवैलाई के भन्न चाहन्छु भने यो हामीले ब्लड ब्याङ्क सञ्चालन गर्दाको एउटा अनुभव के छ भने कतिपय मान्छेहरू ब्लडलाई चाहिने शुल्क पनि तिर्न नसक्ने हैन, त्यो एउटा हैन मलाई एक युनिट ब्लड त्यत्तिकै दिए हुन्थ्यो, मेरो मान्छेले ब्लड चाहिँ त्यत्तिकै पाए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा जुन त्यो ब्लड चाहिने व्यक्तिहरूको परिवारबाट आएको अभिव्यक्ति छ, त्यसले के देखाउँछ भने यो ब्लडमा लामो समय चाहिँ ब्लड दिइरहनु पर्ने हैन, यो दीर्घरोगीहरूलाई दिइरहनु पर्ने, ब्लड दिइरहनु पर्ने, त्यसले चाहिँ आर्थिक अवस्था कमजोर भएकोहरूलाई धेरै गाह्रो हुने रहेछ। त्यही भएर नेपाल रेडक्रस सोसाइटीले गगन थापा स्वास्थ्य मन्त्री भइराखेका बेलामा हामीले यो ब्लडलाई चाहिँ निःशुल्क गरिदिनु पर्यो, ब्लड निःशुल्क पाउने एउटा वातावरण बनाइदिनु पर्यो भनेर हामीले एउटा हैन रिक्वेस्टै गऱ्यौँ। तर यो अलि बढी खर्च हैन, करिब करिब 50-60 करोडले पनि नपुग्ने अलि बढी भएको भएर त्यो बेलामा त्यो अभियानलाई पुरा गर्न सकेनौँ। र अहिले आएर नेपाल रेडक्रस सोसाइटीले चाहिँ केही नगरपालिका र प्रदेश र केही चाहिँ के त गाउँपालिकाहरूसँग र गाउँपालिकाले त्यसको व्यवस्थापन गर्ने गरी ब्लडको चाहिँ निःशुल्क गर्ने अभियान सुरु गरेका छौँ। गण्डकी प्रदेशले त्यो अभियान सुरु गरिसकेका छ। र यहाँ म कोशी प्रदेशको मुख्यमन्त्रीलाई पनि के आग्रह गर्न चाहन्छु भने हैन, यो अब कोशी प्रदेश सरकारको एउटा जिम्मेवारी पनि हो, आफ्नो नागरिकहरूले ब्लड निःशुल्क पाउनुपर्ने र उहाँको एउटा राम्रो काम पनि हो यो। यदि यो सुरु भयो भने एउटा उहाँको एउटा राम्रो अभियान पनि हो यो, किनभने यो कोशी प्रदेशले र अहिलेकै मुख्यमन्त्रीज्यूले यो सुरु गर्नुभयो, नागरिकको स्वास्थ्यमा सचेत पनि हुनुहुन्छ भन्ने यो एउटा चाहिँ जिम्मेवारी पनि भएको हुनाले म त्यो चाहिँ एकदम गरिदिनको लागि म कोशी प्रदेश सरकारलाई चाहिँ एकदम मुख्यमन्त्रीज्यू मार्फतै चाहिँ म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्कोतर्फ अब गैर आवासीय नेपाल सङ्घले नेपालभित्र विभिन्न क्षेत्रमा अहिले काम गरेको हामीले सुनिराखेका छौँ हैन। यो कोभिडको बेलामा पनि उहाँहरूको ठुलो रह्यो, अक्सिजन प्लान्ट बनाउने, अक्सिजन कन्सन्ट्रेटरहरू वितरण गर्ने, अरू धेरै कामहरूमा रह्यो। र अहिले आएर अब यो नेपाल रेडक्रस सोसाइटीसँग समन्वय रहेर जुन खालको एउटा चाहिँ यो रगत कलेक्सन भ्यानको चाहिँ वितरण गर्नु सुरु गर्नु भएको छ हैन, कैलालीमा दिनुभयो, उहाँहरूले चितवनमा दिनुभएको छ, अहिले अब यहीँ सुनसरीमा हुँदैछ, फेरि उहाँहरू चाहिँ अहिले के अरे यो कोशी के अरे तराई प्रदेशमा के अरे दिँदै हुनुहुन्छ। अब यो अलिकति यसलाई चाहिँ अलिकति तीव्रता गरिदिनु पर्ने हो कि प्रदेश स्तरीय मत भन्दा पनि जिल्ला शाखाहरूले सञ्चालन गरेका ब्लड ब्याङ्कहरू अझ धेरै राम्रो छन्। जस्तै सुनसरी आफैमा राम्रो छ, मोरङ आफैमा राम्रो छ, यता झापा त्यही खालको छ हैन, र उपत्यकाका त्यही जिल्लाहरूमा त्यस्तै छ, यता चितवन, यता कास्की हैन, यो के अरे वीरगञ्ज, धेरै ठाउँमा चाहिँ राम्रो खालको चाहिँ ब्लड ब्याङ्क सञ्चालन गरेर देशैभरि ब्लडको लागि सहज वातावरण बनाएको छन्। तर अब यो जिल्ला शाखा रेडक्रसको आफ्नै चाहिँ स्रोत कम भएको हैन, हामीले जुन जिम्मेवारी नेपाल सरकारले दियौँ त्यो पुरा गर्ने तर्फ हामी लागिरहनु पर्ने हुनाले हामीलाई धेरैले चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ। र चाहिँ म गैर नेपाली सङ्घ के यो मलाई चाहिँ आवासीय नेपाल सङ्घलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसलाई अझ तपाईँहरूले फराकिलो तरिकाले हेरिदिने हो कि हैन, यसले हामीले जुन एउटा ब्लड निःशुल्क पाउनुपर्ने, निःशुल्क उपलब्ध गराउने र सहज तरिकाले।
ब्लड पाउनुपर्ने जुन वातावरण नेपाल रेडक्रस सोसाइटीले बनाएर हामी अगाडि बढ्न खोज्दैछौँ, त्यसको लागि तपाईँहरूको सहयोग ठुलो रहन्छ र यो नै सहयोग तपाईँहरूको लागि जुन गर्नुभएको छ त्यसको लागि म नेपाल रेडक्रस सोसाइटीको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्कोतर्फ अब अहिले यो हामीले के देखिराखेका छौँ भने नेपाल रेडक्रस सोसाइटीले हामी आफ्नै नेसनल पार्टनर सोसाइटीहरू होइन सँग चाहिँ सहकार्य गरेर नेपालभित्र हुने स्वास्थ्य र विपद र अरू क्षेत्रमा हामीले विविध कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र अब एउटा अहिले राम्रो पार्टनर गैर आवासीय नेपाल सङ्घ पनि हाम्रो लागि हुनसक्छ कि भन्ने त्यो पनि नेपाल रेडक्रस सोसाइटीले सोचिराखेको छ। किनभने नेपालभित्र विपदको क्षेत्रले हेर्ने हो भने नेपाल धेरै नै एकदम कमजोर अवस्थामा हामी छौँ होइन, विपदले एकदम जोखिम अवस्थामा हामी छौँ। त्यसको लागि जनतालाई नागरिकहरूलाई सचेत गर्ने, स्थानीय तहलाई नै जिम्मेवारी बनाउने हो भने विपदबाट हुने क्षति र त्यसबाट हुने जनधनको क्षतिलाई चाहिँ धेरै कम गर्न सकिन्छ। त्यो एउटा क्षेत्रमा पनि गैर आवासीय नेपाल सङ्घसँग चाहिँ एउटा सहकार्य गरेर नेपाल रेडक्रस सोसाइटीले काम गर्न सक्छ। अब अर्कोतर्फ कस्तो छ भने यो स्वास्थ्य हाम्रो भौगोलिक विकटता, स्वास्थ्य कम्युनिटीसम्म चाहिँ स्वास्थ्यको पहुँचमा कम भएको भएर नेपाल रेडक्रस सोसाइटीले एक घर एक प्राथमिक उपचार बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यो क्षेत्रमा पनि गैर आवासीय सङ्घले चाहिँ सहयोग गर्न सक्ने वातावरण बनोस् र हामी सहकार्य गरेर जान सकौँ भन्ने पनि म यो गैर आवासीय नेपाल सङ्घलाई चाहिँ आग्रह गर्न चाहन्छु। र अहिले हामीले सुनेका छौँ हिजो केही समय नेपाल रेडक्रस सोसाइटी विवादित रह्यो होइन, केही हाम्रा चाहिँ के अरे आफ्नै आन्तरिक कमी कमजोरीहरूले अहिले हामी एकदम 2-3 वर्ष एकदम नेपाल रेडक्रसको के हो, नेपालबाटै सकिने हो कि, नेपालबाटै यो चाहिँ जाने हो कि होइन, के अरे फेडरेसनले यसलाई सेन्सन गर्ने हो कि भन्ने अवस्थामा पुगिराखेको थियो। तर अहिले नेपाल सरकारको चाहिँ सहयोग र हाम्रो चाहिँ सबै रेडक्रस कर्मीहरूको मेहनतले अहिले धेरै खालका समस्याहरू समाधान भएको छ। 5 वर्षसम्म नवीकरण हुन नसकेको अस्ति नवीकरण भएको छ। अब यसले अहिले नेपाल रेडक्रस सोसाइटीले फेरि सहज तरिकाले काम गर्ने वातावरण भएको छ। म रेडक्रस कर्मी साथीहरूलाई पनि अब उत्साहित भएर तपाईँहरू काम गर्नुहोस्। अब एउटा संस्था विधिवत रूपमा सुशासनतर्फ चाहिँ उन्मुख भएको छ। यो सबै काम तपाईँ हामी सबैको मेहनतले भएको हुनाले सबैलाई त्यो खालको पनि म अगाडि बढ्नलाई आग्रह गर्न चाहन्छु। र विशेष त म कोशीका मुख्यमन्त्रीज्यू, मैले अघि पनि अलिकति छोएँ, यसलाई तपाईँले चाहिँ अलिकति प्रमुख कार्य उसमा चाहिँ राखेर हेरिदिनु भयो, किन गण्डकी प्रदेशले सुरु गरेको छ, अस्ति काठमाडौँ महानगरपालिकाले सुरु गर्यो, भक्तपुर जिल्ला चारवटै नगरपालिकाले चाहिँ सहयोग गरेर भक्तपुर जिल्लै अहिले चाहिँ नागरिकहरूलाई ब्लडको लागि शुल्क नपर्ने भएको छ। अहिले धेरैले गरिराखेका छन्। यो अभियान आजको दिनबाट तपाईँले यसलाई प्रमुख प्राथमिकता राखेर हेरिदिनको लागि म मुख्यमन्त्रीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घसँग नेपाल रेडक्रस सोसाइटी हातेमालो गर्न तयार छ। तपाईँहरूको लगानी उचित ठाउँमा चाहिँ रहोस् र तपाईँको लगानीले नेपालभित्र बसेका नागरिकहरूलाई हरेक क्षेत्रमा चाहिँ सहयोग गर्ने एउटा वातावरण बनोस्, त्योतर्फ पनि तपाईँहरूले सोच दिनको लागि आग्रह गर्दै सुनसरी जिल्ला शाखालाई विशेष सिङ्गो हाम्रो उमेशजीको टिमलाई एकदम धेरै राम्रो काम गर्नुभएको छ, अझ राम्रो गर्नुहोस्। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय तपाईँसँग रहेको जानकारी गराउँदै बिदा हुन्छु। हस् त, धन्यवाद। जय रेडक्रस।
हवस्, उपमहामन्त्री मनोज थापाज्यूलाई म आजका विशिष्ट अतिथि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आफ्नो शुभकामना र अहिले प्रदान गर्नुहुने यो मास क्याजुअलिटी ब्लड कलेक्सन बस सम्बन्धी आफ्नो मन्तव्य राखिदिन म श्री डाक्टर बद्री केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष तथा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष श्री उमेश थापाज्यू, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका नेताज्यूहरू, सांसदज्यूहरू, नेपाल सरकारका प्रतिनिधिहरू, गैरआवासीय नेपाली सङ्घका सम्पूर्ण साथीहरू, म विशेष गरी उल्लेख गर्न चाहन्छु प्रदेश नम्बर 1 लाई माया गरेर यस प्रदेशबाट विभिन्न ठाउँमा जानुभएका अस्ट्रेलिया, कतार, जर्मनी, जापानदेखि युके विभिन्न ठाउँमा बस्नुहुने गैरआवासीय नेपाली साथीहरू यहाँ आइपुग्नु भएको छ। त्यस्तै गरी पत्रकार मित्रहरू, म यहाँहरू सबैलाई आज उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। गैर आवासीय नेपाली भनेको कुनै विदेशी आइएनजिओ संस्था होइन। नेपालको सायद विरलै घर होला जहाँबाट आज हामी विदेश गएका छैनौँ। आज 60-70 लाख नेपालीहरू विदेश गएका छौँ।
ती सबै चाहिँ 18 देखि 45-50 वर्षका उमेरका मान्छेहरू गएका छौँ। हामी रहरले विदेश गएका होइनौँ, करले विदेश गएका छौँ। हामी हाम्रा बालबच्चालाई पढाउनको लागि, बुढाबुढी बाआमालाई पाल्नको लागि, खरको छानोलाई जस्ताको छानोमा परिणत गर्नको लागि विदेश गइरहेका छौँ। यहाँको हरेक पहलमा, हरेक चाडबाडमा, हरेक दिनमा हामी नेपाललाई सम्झिराखेका हुन्छौँ। बेलुका आमाले तरकारी पकाउँदाखेरि जब त्यहाँ तेल हाल्छिन्, त्यो गन्ध हामीले त्यहाँ गुन्द्रुकको गन्ध विदेशमा सुँघिराखेका हुन्छौँ। हामी भोका छौँ नेपालमा बस्नको लागि, हामी भोका छौँ नेपालको सेवा गर्नको लागि, हामी भोका छौँ नेपालका चाडबाड मनाउनको लागि, तर बाध्य छौँ विदेशमा बस्नको लागि। त्यो बाध्यताले गर्दाखेरि हामीमा त्यो भोकोपन जन्माउँछ कि नेपालमा केही गरौँ भनेर। र हामीले विदेशमा बस्दाखेरि 24 घन्टा नेपाललाई सोचिराखेका हुन्छौँ। बिहान उठेर नेपालको पत्रिकाले के लेख्छ भन्ने कुरा हेरेर मात्रै अफिस जान्छौँ। बेलुका अफिसबाट आएर, कामबाट आएर सुत्नुभन्दा अगाडि नेपालमा के भयो भनेर आफ्ना घरका परिवार श्रीमतीसँग कुरा गरेर मात्रै सुत्छौँ र निदाउँछौँ। यो हाम्रो दिनचर्या छ। यस्तो दिनचर्याको बावजुद पनि घरमा पठाएको पैसाले नेपालमा कति सदुपयोग भएको छ छैन तपाईँहरूलाई सबै थाहा छ। अनि त्यसमा पनि अलिकति भए पनि आफ्नो घाँस काटेर सामूहिक काम गरौँ भनेर हामीले गैरआवासीय नेपाली सङ्घले, संस्थाले विभिन्न खालका सामूहिक कामहरू गरिरहेका हुन्छन्। यो सामूहिक काममध्ये सबभन्दा ठुलो काम चाहिँ च्यारिटी हो। हामीले परोपकारका काम गर्नको लागि 87औं देशमा भएका हाम्रा संस्थाहरूलाई उत्प्रेरित गरिरहेका हुन्छौँ। हामीले भन्छौँ धेरै ठुलो काम गर्नु पर्दैन, तपाईँले आफ्नो गाउँमा स्कुल बनाइदिनुहोस्, तपाईँले आफ्नो गाउँमा सक्नुहुन्न, स्कुल सक्नुहुन्न भने सानो चाहिँ लाइब्रेरी नै बनाइदिनुहोस्, केही सक्नु हुन्न भने गाउँमा गएर आफ्ना भाइ बहिनीलाई यो किताब कापी बाँडिदिनुहोस्। म आफैलाई थाहा छ, म आफू स्कुल पढ्दाखेरि कतै कसैले चाहिँ एउटा किताब प्रदान गर्यो भने, कापी प्रदान गर्यो भने, डटपेन प्रदान गर्यो भने कति खुसी हुन्थे, कति हर्षित हुन्थे। त्यो खालको भावना हाम्रा बालबच्चालाई दिनुहोस् भनेर हामीले गैरआवासीय नेपाली सङ्घले सबै 70-80 लाख विदेशमा बस्ने नेपालीहरूलाई गरिरहेका छौँ। र यसकै बावजुद चाहिँ आज हामीले एक एक व्यक्तिले गरेर केही हुँदैन, कमसेकम संस्थागत रूपमा केही काम गरौँ भनेर आजभन्दा 20 वर्ष अगाडि गैरआवासीय नेपाली सङ्घ स्थापना भएको हो। अहिले 87वटा देशमा भएका गैरआवासीय नेपाली सङ्घमा 1 लाखभन्दा बढी पञ्जीकृत सदस्य छौँ। हामी विदेशमा बस्दाखेरि नेपालको दलगत राजनीति गर्न चाहँदैनौँ। हामीलाई विदेशमा बसेर गर्ने हाम्रो स्वार्थ भनेको नेपालको समृद्धि होस्, नेपालको विकास होस्। त्यो समृद्धि र विकासमा विदेशमा बस्ने नेपालीहरू बिना राजनीति जोडिन सकौँ, त्यो पवित्र उद्देश्यले स्थापना भएको गैरआवासीय नेपाली सङ्घले अहिले विभिन्न विधामा कामहरू गरिरहेको छ। च्यारिटीको बारेमा म धेरै भन्न चाहन्न, अहिले साथीहरूले भनिसक्नुभयो। म सम्झन्छु 2015 सालमा भुइँचालो जाँदाखेरि म झापामा थिएँ। झापाको ज्यामिरगढीमा एउटा आधुनिक चिया फ्याक्ट्री बनाउनको लागि भनेर श्रीलङ्काको इन्जिनियरहरू ल्याएर म त्यहाँ नक्सा बनाउँदै थिएँ। त्यही बेलामा भुइँचालो आयो। म त्यो बेलामा केन्द्रीय कोषाध्यक्ष थिएँ। त्यो सबै छोडेर तुरुन्तै काठमाडौँमा गएर भुइँचालो गएको 7 घन्टामा हामीले संसारभरिबाट पैसा उठाउन सुरु गऱ्यौँ। 3 दिन भुइँचालो गएको 3 दिनमा यहाँ नेपाल सरकार सुतिरहेको थियो। कोही पनि मान्छे चाहिँ बाहिर आउन, बाहिर सडकमा आउन गाह्रो मान्थे। त्यो बेलामा हामीले संसारभरिबाट ठुलो राहत हामीले सङ्कलन गर्न सक्यौँ। पहिलो संस्था थियो। सबै एनजिओ आइएनजिओहरू चाहिँ यहाँ आँटै गरेका थिएन, किनभने नेपालमा दुख्दाखेरि, नेपालमा गाह्रो पर्दाखेरि सबभन्दा बढी चाहिँ दिल खोलेर, सबभन्दा बढी रिस्क मोलेर सेवा गर्न सक्ने भनेको नेपाली नै हो। अरूले भनेको त्यहाँ रिस्क छैन भने पछि देखाउनको लागि मात्रै काम गर्ने संस्था हुन् भने हामी चाहिँ वास्तवमा भित्रदेखि हृदयदेखि चाहिँ हामीलाई दुःख भएर, हामीलाई पोलेर यहाँहरूको पीडासँग चाहिँ हामी यहाँ पीडा कम गर्न खोज्नको लागि हृदयदेखि नै बिना स्वार्थ हामी चाहिँ त्यो 2015मा गऱ्यौँ र हरेकचोटि गरिरहेका छौँ। अस्ति भर्खरै पनि जाजरकोट र रुकुममा भुइँचालो जाँदाखेरि गैरआवासीय नेपाली सङ्घ मेरै नेतृत्वमा उपाध्यक्षज्यूहरू हुनुहुन्छ, हामी तुरुन्तै पुग्यौँ। पहिलो संस्था थियो जहाँ चाहिँ राहत लिएर पुगेको छ र हामी फेरि तुरुन्तै 80 लाख बाहिर बस्ने नेपालीहरूलाई तपाईहरुको भावना तुरुन्तै पुर्याउन सक्छौँ, तपाईहरुको के अरे सूचना तुरुन्तै पुर्याउन सक्छौँ र तपाईहरुलाई चाहिने सहयोग ती 27 लाख नेपालीहरूबाट नेपालमा ल्याउन सक्छौँ। अहिले सबभन्दा ठुलो कुरो चाहिँ विदेशमा बस्ने नेपालीहरू पनि नेपालको समृद्धिमा जोडिनको लागि संस्थागत रूपमा काम भइरहेको छ। गैर आवासीय नेपाली सङ्घले अब संयुक्त रूपमा 10 अरबको एउटा ठुलो कम्पनी खोलेर त्यो कम्पनी मार्फत चाहिँ नेपालको विभिन्न पूर्वाधारदेखि लिएर अन्य विकास कामहरू गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। विदेशमा हामीले सिकेको सिप र ज्ञानलाई नेपालमा ल्याउनको लागि हामीले संस्थागत रूपमा कामहरू गरिरहेका छौँ। हामी विदेशमा जाँदाखेरि सानै काम गरे पनि त्यहाँ काम गर्दाखेरि हामीले सिप सिकेका हुन्छौँ। हामी चाहन्छौँ कि अब सधैँ यो 18 देखि 45-50 वर्षका हातमा पाखुरामा बल भएका अलिकति ज्ञान सिकेका मान्छेहरू विदेशै बस्यो भने हाम्रो देश अरूले बनाउन सक्दैन। यहाँ नेपालमा बुढापाखा मात्रै भएर बालबच्चा भएर मात्रै भएर देश बन्दैन। त्यस कारणले हामी चाहन्छौँ विदेशमा सिप सिकेका, विदेशमा पैसा कमाएका नेपालीहरू यहाँ फर्किन पर्छ। कुनै पनि देश अरूले आएर बनाइदिँदैन। यहाँ विदेशी आएर व्यापार गर्यो भने, विदेशी आएर लगानी गर्यो भने त्यो लगानी, त्यो मुनाफा उसले यहाँलाई लिएर जान्छ, यहाँ राख्दैन। हामी चाहन्छौँ कि हामी नेपालीहरूले नै यो लगानी गरौँ, नेपालीहरूले नै चाहिँ यहाँ विकास गरौँ र प्रवर्धन गर्ने भन्ने चाहन्छौँ र त्यसमा हामी संस्थागत रूपमा लागिरहेका छौँ। म आज कोशी प्रदेशका मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। योभन्दा एक हप्ता मात्र अगाडि मात्रै गैर आवासीय नेपाली सङ्घले कोशी प्रदेश लगानी बोर्ड मार्फत एउटा प्रपोजल पाएको छ। कोशी प्रदेश सबभन्दा बढी चिया उत्पादन गर्ने प्रदेश रहेछ र यो चियालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नको लागि गैर आवासीय नेपाली सङ्घसँग मिलेर अन्तर्राष्ट्रिय चिया फेस्टिभल गरौँ र त्यसको लागि गैर आवासीय नेपाली सङ्घले के सहकार्य गर्न सक्छ, त्यो चियालाई चाहिँ बढी भ्यालु एडेड गरेर कसरी गैर आवासीय नेपाली सङ्घले अन्तर्राष्ट्रिय बजारमा लान सक्छ भनेर हामीसँग सुझाव मागिएको छ। म यसै कार्यक्रम मार्फत मुख्यमन्त्रीज्यू लगायत अन्य साथीहरूलाई भन्न चाहन्छु, हामी 87वटा देशमा छौँ। हामी यहाँहरूको चिया मात्रै होइन, हरेक व्यापारिक र व्यवसायलाई प्रवर्धन गर्न चाहन्छौँ र गर्छौँ र यहाँहरूले हामीलाई यो पार्टनर बनाउनु भयो र पार्टनर बन्ने जुन प्रपोजल दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै हामी हरेक क्षेत्रमा सहयोग गर्न चाहन्छौँ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। त्यो मात्रै नभएर प्रदेश नम्बर 1 को अन्य पूर्वाधार विकासदेखि लिएर हरेक ठाउँमा लगानीको ठाउँमा चाहिँ यहाँहरूले हामीलाई निमन्त्रणा गर्नुहोस्, हामी यहाँ आउन तयार छौँ भन्ने कुरा पनि फेरि यहाँहरूलाई अवगत गराउन चाहन्छु। यति भन्दै यो ब्लड बस भनेको हामीले यो 7वटा प्रदेशमा एक एकवटा ब्लड बस दिने कार्यक्रम राखेका थियौँ। यो बस एउटा सिम्पल बस मात्रै होइन, यो बसमा हरेक ठाउँमा गएर जहाँ चाहिँ मान्छेले ब्लड डोनेसन गर्न चाहन्छ तर त्यहाँ गएर कलेक्सन गर्न सकिँदैन, त्यो ब्लड त्यहाँ गएर ब्लड कलेक्सन गरेपछि यहाँहरूलाई थाहा छ ब्लड भनेको कुरो कलेक्सन गर्न साथै होइन त्यसलाई तुरुन्तै चाहिँ फ्रिज गर्नुपर्छ, स्टोरेज गर्नुपर्छ, त्यसपछि ल्याएर मात्रै प्युरिफिकेसन गर्न सकिन्छ। यो टेक्नोलोजी सहितको बस हो र यस्तो खालको टेक्नोलोजी नेपालमा पैसा नभएको होइन, यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, त्यस कारणले यो पैसा नभएको होइन, हामीले यहाँहरूलाई बस दिइरहेका छैनौँ, हामीले यहाँहरूलाई एउटा आइडिया दिएको छौँ। त्यस कारणले यो 7वटा प्रोभिन्समा हामीले एक एकवटा आइडिया दिएका छौँ र यहाँ नेताज्यूहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीज्यूहरू हुनुहुन्छ, यहाँ चाहिँ सिडिओहरू हुनुहुन्छ। तपाईँहरूले हरेक हरेक जिल्लामा एक एउटा बस तपाईँहरू आफै किन्न सक्षम हुनुहुन्छ। हामीले एउटा आइडिया मात्रै दिएका हौँ। यस्तै यस्तै नयाँ नयाँ आइडियाहरू लिएर हामी यहाँहरू समक्ष आउँछौँ भन्दै म यस कार्यक्रममा विभिन्न देशबाट आउनुभएका गैर आवासीय नेपाली साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँ हामी यो कोशी प्रोभिन्समा यहाँहरूले बोलाउनु भयो, स्वागत गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गैर आवासीय सङ्घका अध्यक्षज्यूलाई हामी आभार व्यक्त गर्दछौँ र हाम्रो कार्यक्रममा हाम्रा आमन्त्रित पाहुनाहरूको आवागमन भइरहेको अवस्था छ। म विशेष अतिथिको आसन ग्रहण गर्ने नेपाली काङ्ग्रेसका कोशी प्रदेश सभा पूर्व संसदका नेता राजीव कोइरालाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको लागि म इनौरा नगरपालिकाका नगर प्रमुख श्री केदार भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै मन्तव्यको कार्यक्रममा अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ। आजका हाम्रा विशेष प्रमुख अतिथि हाम्रा मुख्यमन्त्री कोशी प्रदेशका माननीय केदार कार्कीज्यूलाई आफ्नो सम्बोधन राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
एनआरएनए ले ब्लड ब्याङ्क बस हस्तान्तरण कार्यक्रमका सभापति एवं सुनसरी रेडक्रस सोसाइटीका सभापति उमेश थापाज्यू, एनआरएनएका अध्यक्ष बद्री केसीज्यू, नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य एवं कोशी प्रदेश पूर्व संसद दलका नेता आदरणीय राजीव कोइरालाज्यू, माननीय प्रदेशसभा सदस्यहरू, नगर प्रमुखज्यूहरू, एनआरएनएका उपाध्यक्ष एवं सचिव एवं पदाधिकारी एवं सदस्यहरू र यहाँ उपस्थित विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबै कुरा अघिल्लो वक्ताहरूले भनिसक्नुभयो, मैले धेरै भन्नु पर्दैन। ब्लड ब्याङ्क बसको बारेमा पनि भन्नुभयो, रेड क्रसको बारेमा पनि भन्नुभयो, किन दियौँ पनि भन्नुभयो, किन लियौँ पनि भनिसक्नु भएको छ। अब यसमा भन्ने कुरा केही छ जस्तो मलाई लाग्दैन, तर फेरि केही भनेन भने केही भनेन, हामीलाई धन्यवाद पनि दिएन भनेर फेरि चित्त दुखाउनुहुन्छ कि भन्ने डर पनि छ। त्यस कारण केही केही त भन्नै पर्यो। हामी अलिकति फरक तरिकाले जान खोज्दैछौँ। म चाहिँ यो एनआरएनएलाई चाहिँ समृद्धिमा सहकार्य गरौँ भन्ने कुरामा प्रस्ताव राख्न चाहन्छु। डिजास्टर टुरिज्मको अन्त्य गर्न चाहन्छु। कोशी प्रदेशमा सहयोग लिएर आएर फोटो खिचाएर संसारभरि के भन्छ भने एकदमै म चाहिँ दाता हुँ, दानी हुँ भन्ने कुराको अन्त्य गर्न चाहन्छु। एनआरएनए मात्रै होइन, विभिन्न जनसम्पर्क समितिहरू मार्फत विदेशमा कमाउन गएका साथीहरू, विदेशमा श्रम गर्न गएका साथीहरू, विदेशमा पढ्न गएका साथीहरूसँग पैसा उठाएर यहाँ चुनावमा जनतालाई दारू मासु बाँडेर विकृति फैलाउने कुराको अन्त्य होस् भन्ने चाहन्छु। म अलिकति फरक ढङ्गले मैले भने पनि म केही देशहरू गएँ, मलाई निर्वाचनमा तपाईँहरू पैसा नपठाउनुहोस् भने म तपाईँहरूसँग चन्दा माग्न आएको होइन, तपाईँहरूलाई अनुरोध गर्न आएको भने। के अनुरोध भन्नुभयो? तपाईँहरूले यहाँ पाएको अनुशासन र हाम्रो देशको संस्कृति र संस्कार, यो दुईटाको कम्बिनेसन होस्। त्यहाँ बसुन्जेल अनुशासित हुने, कतारबाट फेरि यता चढेपछि उही रूप ल्याउने, उही आफूले बालापनको रूप ल्याउने प्रवृत्तिले हामीलाई गिजुलेको छ। हामी यहाँ बसुन्जेल सबै संस्कार हामी यहाँ सिक्ने, सबै संस्कारी बन्ने, तर यहाँबाट उडेर उता गइसकेपछि फेरि यहाँको सबै कुरा भुल्ने, यो कुरा त्यागौँ र तपाईँ बरु एक एक डलर हामीलाई पठाउनुहोस्, हामी तपाईँको पैसा लगानी गरिदिन्छौँ, त्यो पैसाको ब्याजबाट तपाईँ समाजसेवै गर्नुहोस्, तर चन्दाको रूपमा अब हामीलाई मगन्ते तपाईँहरूले नै नबनाउनुहोस्। तपाईँ उहाँ बसेर फेरि के गर्ने, हामीलाई चाहिँ नेपालीहरू चाहिँ मगन्ते नै हुन्छ, टोक्री नै थापिरहन्छन् भन्ने कुरा तपाईँहरूले प्रमाणित नगरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो च्यारिटी हो। हामी च्यारिटीलाई सदुपयोग गर्छौँ कि गर्दैनौँ? रेडक्रसका भवनहरू, म स्कुलमा सानो हुँदाखेरि हामी टोक्री बनाउँथ्यौँ र विपद पर्दाखेरि चाहिँ चाहिन्छ भनेर च्यारिटी उठाउँदै हिँड्थ्यौँ। विद्यार्थीहरूले पनि खाजा खाने, चटपटी खाने, ढुङ्ग्री किन्ने, चक्लेट किन्ने, 1 रुपियाँ पैसा त्यसमा या 4 आना 8 आना हालिदिन्थ्यो। आज हामी च्यारिटीको जुन टोक्री बनाउँछौँ, माथिबाट त पैसा छिर्ने मात्रै बनाउँछौँ, तल सबै झर्ने बनाउँछौँ। यो बसको मलाई चिन्ता छ। यो बसको चिन्ता मलाई के छ भने बस त दिनुभयो, तर यो बसमा बसको तेल चाहिँ आधा सदुपयोग हुन्छ कि हुँदैन, आधा चाहिँ पेट्रोल पम्प र के भन्छ त्यो ड्राइभर मिलेर खान्छ कि भन्ने चिन्ता छ मलाई। विदेशमा बस्ने हाम्रा साथीहरूले थोपा थोपा पसिनाबाट जम्मा गरेको पैसाले हाम्रो देशमा बच्चा जन्माउन नसकेर अस्पतालमा छटपटाउँदै गरेको ती आमालाई रगत दिनका लागि पठाएको पैसाको सदुपयोग हुन्छ कि हुँदैन? हामीले धेरै जसो अहिले पनि के देख्छौँ भने कलिलो उमेरमा बिहा भएको र कलिलै उमेरमा बच्चा जन्माउने बाध्यता भएका हाम्रा दिदीबहिनीहरू रगतको अभावका कारणले ज्यान गुमाउनु परेको छ। विदेशमा बस्ने साथीहरूले त्यो अभावलाई महसुस गर्नुभयो। अब टेन्ट लगाएर कुर्सी पनि बोकेर लगेर ब्लड कलेक्सन गर्ने दिन गए। अब जाँदा जाँदै बाटोमै म कसैले चाहिँ हात उठाएर म ब्लड दिन्छु भनेर रोक्यो भने त्यहीँनिर ब्लड दिन सक्छ र ज्यान जोगाउन सक्छ, आफ्नो दिदीबहिनीहरूको दाजुभाइहरूको ज्यान बचाउन सक्छ भन्ने एउटा के भन्छ नयाँ सोचका साथ साथीहरूले यो बस डोनेसन गर्नुभएको छ। यो मोबाइल डोनेसन बस हो र यसबाट हामी छिटो द्रुत ब्लड लिन र चाहिएकै बेलामा लिएर त्यो मान्छेलाई ब्लड दिँदा दिँदै सिधै हस्पिटल पनि पुर्याउन सक्छौँ सम्बन्धित ठाउँबाट। यसको सदुपयोगको सबैभन्दा बढी चिन्ता गर्न जरुरी छ। हामी हरेक कुराको के भन्छ लिनलाई लिन्छौँ, तर त्यसको सदुपयोगमा हामी चुकेका छौँ। त्यस कारणले म यो कुरा अलि जोडका साथ उठाउँदैछु। बद्री सरले त भन्नुभयो करले जान्छौँ भनेर, कर मात्रै न रहरले पनि जान्छौँ। धेरै हुने खाने मानिसहरू गाउँमा सबैभन्दा ठुलो धनी मानिसहरू, हात्ती चढ्ने मानिसहरू पनि विदेश जानुभएको छ। उहाँहरू करले होइन, उहाँ रहरले विदेशमा गएर पनि हेरौँ न त, चाखौँ न त भनेर जाने मान्छेहरू पनि हुन्छ। जाँदा जाँदै श्रीमती छोराछोरी भएपछि होइन त्यहाँको भन्दा यतै राम्रो पढाइ हुँदो रहेछ, यहीँनिर पढाउनु पर्ने रहेछ भने त्यो चाहिँ फेरि कर भयो। रहर पछाडिको कर पनि छ। अहिले धेरै हाम्रा बच्चा बच्चीहरू करले जान खोजिरहेका छैनन्। हाम्रो बच्चा बच्चीहरू छिमेकी त गयो त म चाहिँ किन पढ्न नजाने, म पनि विदेशमा पढेर आउँछु भनेर एम्बिसन र रहर दुईटा पोका बोकेर एकैचोटि जाँदै हुनुहुन्छ। जति पैसाले यहीँ पढ्न पनि पाइन्छ त्यति पैसाले त त्यति नै पैसा बोकेर उता जाँदै हुनुहुन्छ। यसलाई नराम्रो म भन्दिनँ। र एरोप्लेनमा गएका मानिसहरूको फोटो खिचेर एरोप्लेनमा जाने मानिसहरूको के भन्छ भने डार गर्ने समाजप्रति चाहिँ म कटाक्ष नै गर्न चाहन्छु। हामी बोर्डरहरूमा गएका छौँ, ट्रेनमा बसेर देखेका छौँ कति मान्छे दिनभरि जानुहुन्छ भनेर। धेरै मान्छे यहाँ अहिले पनि म देख्छु, यो धरान विदेशमा बसेका मानिसहरूले धेरै बनाउनु भएको छ, लाहोर गएका मानिसहरूले बनाउनु भएको छ। यो धरानको संस्कृति यस्तो संस्कृति थियो, यहाँको कल्चर यस्तो कल्चर थियो, यहाँ मिक्स कल्चर थियो, अनुशासन पनि र यहाँको संस्कार पनि दुइटै मिसिएको समाज धरान थियो। आज बिस्तारै छुट्टिँदै गएको छ कि यहाँका लाहुरे समाजका मानिसहरू, ब्रिटिस गोर्खाका मानिसहरू उतै नागरिकता दिएपछि, हङकङमा नागरिकता दिएपछि उतै जान थालेर एक थरीको मात्रै यहाँ फेरि अलिकति त्यसलाई के भन्छ मिसब्यालेन्स भएको छ। काठमाडौँले धरानबाट फेसन सिक्थ्यो, पोखरा त धेरै पछाडि थियो। धरान कुनै पनि संसारको कुनै पनि नयाँ चिज पहिले धरान झर्थ्यो, धरानबाट अनि त्यसको बासना अन्ततिर जान्थ्यो। त्यो विदेशकै र विदेशमा विभिन्न देशमा भएकै संस्कृतिको के भन्छ एउटा then थियो। हामी त्यसलाई नकारात्मक रूपमा नल्याउँ। त्यसैले हामी हिजो आसाम जानेहरू हिजो कोइलाखात जानेहरू, हिजो काला पत्थर जानेहरू, हिजो पन्जाब जानेहरू, आज दिल्ली जानेहरूले आज कतार गएर सहरमा घर बनाएर छोराछोरीले क्यानाडा पठाएकोमा हामी किन धेरै चिन्ता गरेको? क्यानाडाको डलर आएर अनि हाम्रो देश पनि बनिरहेको छ। र कहिलेकाहीँ यसरी बसहरू पनि आउँछन्, कहिलेकाहीँ अप्ठ्यारो पर्दा, भूकम्प आउँदा या ठुलो डिजास्टर आउँदा तिनै साथीहरू यहाँ अग्रसर भएर फेरि आइरहेका छन्। दुःखमा र आपतमा र चाडबाडमा त फेरि आइरहेछन्। किन चिन्ता गर्नुहुन्छ? त्यो मात्रै होइन, हरेकको आफ्नो आफ्नो सिप, श्रम, वस्तु हुन्छ। भेडेटारकोमा उब्जनी गरेको बन्दाकोपी धरानमा महँगो भयो भने धरानै ल्याएर बेच्छ क्यार। धरानभन्दा विराटनगर महँगो पायो भने विराटनगर ल्याएर बेच्छ। विराटनगरभन्दा महँगो पायो र सहज भयो त्यहाँ बोर्डरबाट पार लान भने त फारबिसगञ्जमा लगेर बेच्छ। त्यहाँभन्दा महँगो सबै भाडा पनि उठ्ने भने दिल्ली नै लान्छ नि। श्रम पनि त्यही हो। वकिलले बेच्ने श्रम चाहिँ इज्जतिलो, अनि जसले पाखुराले बेच्ने श्रम चाहिँ बेइज्जतिलो हुन्छ। सबै श्रम बराबर हो, श्रमको सम्मान गर्नुपर्छ। आफ्नो आफ्नो ड्युटी हो। डाक्टरले आफ्नो ड्युटी गर्छ, नर्सले आफ्नो गर्छ, स्विपरले आफ्नो ड्युटी गर्छ र सबैको सहयात्रा बिना हस्पिटल चल्दैन। ब्लड लिनेले मात्रै र दिनेले मात्रै ब्लड दिन ओर्न, दिन लिन सहज छ कि त्यो ब्लड निकालिदिने मानिसको महत्त्व छैन? त्यो ब्लड बोकेर लाने मानिसको महत्त्व छ कि छैन? त्यस कारण हामी कतार, अरब जाने मानिसहरूलाई घृणा गर्ने र क्यानाडा र अमेरिका जाने मानिसहरूलाई चाहिँ सम्मान गर्ने कुराको अन्त्य गरौँ। छोराछोरीलाई अमेरिका पठाउन जाँदाखेरि अनि अरूको फोटो खिचेर यो सारा मान्छे देश बेच्दैछ भनेर नेतालाई गाली गरेर देशलाई गाली गरेर ठुलो नपल्ट्यौँ। तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ? अनि त्यो चाहिँ फेरि को छ भने अहिले नयाँ पार्टीका नेताहरू, पुराना पार्टीका नयाँ लिडरहरू र अहिले नयाँ नयाँ कुरा उठाउनेहरू सबैजना आफै कहिले कतार, कहिले मलेसिया जनसम्पर्क समिति गठन गर्न गइरहनु भएको छ। अनि त्यहाँ एयरपोर्टमा पुगेर फोटो खिचेर यता चाहिँ त्यहाँ काम गर्नेलाई गाली गर्नुहुन्छ, त्यहाँ पुगेर फेरि पैसा उठाउन, चन्दा उठाउन जानुहुन्छ। कहिले युकेमा ट्रेनमा कुद्दै गरेको फोटो हाल्नुहुन्छ, कहिले अमेरिकामा त्यो चाहिँ हामीले सम्बोधन गर्दैछौँ वैज्ञानिकसँग भेटेर फोटो हाल्नुहुन्छ, अनि कहिले कतारका साथीहरूलाई इमोसनल ब्ल्याकमेल गर्नुहुन्छ। त्यो अपराध हो। मलेसिया मलेसियनले बनाएको होइन, कतार कतारकै नागरिकले बनाएको होइन, युके युकेका नागरिकहरूले बनाएको होइन, अमेरिका अमेरिकनहरूले बनाएको होइन। यो एक अर्काको देशका के भन्छ नागरिकहरूको आदान प्रदानले नै बनेको। अमेरिका त भर्खर भर्खरै पत्ता लागेको र त्यहाँ सबै धेरै जसो आप्रवासीहरू नै छन् भन्छन्। तर आप्रवासीकै नाराले त्यहाँ निर्वाचन जित्ने र हार्ने हुन्छ। युकेमा त कति हो कति तपाईँलाई हिजोको के भने इस्ट इन्डिया कम्पनीबाट मानिसहरू लगे र त्यहाँका मानिसहरूको योगदानले श्रमले बनेको छ। अहिले हामी नेपाली दाजुभाइहरूले पनि बनाउँदैछौँ। गोर्खाको के भन्छ भने गोर्खाको देनले पनि त्यहाँ बनिरहेको छ। संसारभरि त्यहाँ गोर्खा देखाएर युकेले के भन्छ आफूलाई चाहिँ स्थान लिइरहेछ र धेरै ठाउँमा धेरै ठाउँले जित्ने काम पनि के गर्यो भने गोर्खै देखाएर गर्यो। युकेका मान्छेले जितेको होइन, हाम्रै दाजुभाइले जिताइदिएको। त्यस कारणले कुनै पनि देश बन्नलाई साझा साझा एकता चाहिन्छ। हामी सबैको एकताले मात्रै देश बन्छ। देश बन्नको लागि हामी के गर्छौँ भने विदेशी आउन दिँदैनौँ। चाइना जस्तो कन्जर्भेटिभ कन्ट्रीले, कम्युनिस्टको देशले जहाँ चाहिँ अरू आउनै हुँदैन, हामी नै उब्जाउनुपर्छ, हामी नै खानुपर्छ, हामी नै त्यसको उपयोग गर्नुपर्छ भन्नेले समेत जब डब्लुटिओमा प्रवेश गर्यो, विदेशी कम्पनीहरूलाई, मल्टिनेसनल कम्पनीहरूलाई त्यहाँ काम गर्न जान दियो, पैसा लान पनि दियो, चाइनाले प्रगति गर्यो। अनि हामी चाहिँ यहाँ कोही विदेशी कम्पनी आयो भने त्यसलाई कसरी लुट्ने, कसरी धुत्ने भनेर अनि हामी हेर्न थालेपछि अनि तपाईँ समृद्धिको बाटो देख्नुहुन्छ। विदेशी कम्पनी मात्र होइन, हाम्रै दाजुभाइ विदेशबाट यहाँ झर्न पाएको छैन, हामी त्यसलाई कसरी यसलाई चाहिँ लुट्न पाइन्छ, यसले धेरै डलर ल्याएको होला भनेर पछि लाग्न थाल्छौँ, जेलेसी गर्न थाल्छौँ, डाँड गर्न थाल्छौँ। अनि हामी समृद्धिको बाटोमा कसरी जान सक्छौँ? एउटा सरकारी कार्यालयमा उद्योग दर्ता गर्न आयो भने त्यो सबै झिटी झामटी ती सकिन्छ दर्ता हुने बेलासम्ममा, अनि उसले उद्योग राख्न सक्छ। हाम्रो संस्कृति, हाम्रो प्रवृत्ति के भयो भने जन्मिँदैखेरि ओहो यसको त नाक ठुलो छ, खुट्टा पनि लामो छ, यसले त धेरै कमाउने भयो, भन्सारमै जागिर खान्छ होला भनेर सुरु गर्छौँ। अब छोरी जन्मिन पाएको छैन, छोरी जन्मिने कति राम्रो लामो नाक रहेछ, आँखा पनि हेर कत्रो राम्रो, धनी ज्वाइँ पाउने भयो भनेर सुरु गर्छौँ। अनि किताबमा पढेर पाएको सर्टिफिकेटलाई महत्त्व दिन्छौँ। किताबको सर्टिफिकेटले तपाईँको ज्ञान आर्जन हुन्छ? ज्ञान हामीले तलै त्यसलाई बिगारिसक्यौँ। अनि त्यस कारणले गर्दाखेरि अघि हेमराजजीले भने जस्तो हामी यो नेपाली हौँ, त्यहाँ गएपछि त्यस्तो हुन्छ के भने ज्ञानै तपाईँले त्यही प्राप्त गर्नुभयो, सपना तपाईँले जहाँ खेल्नुभयो त्यहीँको देख्नुहुन्छ, त्यहाँको सपना देख्नुहुन्न, कर्म गर्ने ठाउँको सपना देख्नुहुन्न। तपाईँ जहाँ खेल्नुभयो, बालापन भयो, जहाँ हुर्किनु भयो, त्यहाँको मात्रै सपना देखिन्छ। त्यस कारण त्यो सपनालाई त्यही सार्नुभयो भने हामी बिग्रिन्छौँ। त्यस कारणले अहिले एनआरएनएको पनि हालत के देख्दैछु भने हामीले केही कुरा सिकाउनुहुन्छ होला भनेको हामीलाई नै बिग्रिने गरी यहाँका दल फुटे जसरी, यहाँका सङ्घ संस्था फुटे जसरी, यो अहिले जहाँ रेड क्रसमा बसेको छु यो रेड क्रसै टुटे जसरी यसलाई पनि लगेको छ। तपाईँहरूले ज्ञान ल्याएर यहाँ एकताको सूत्र जसरी अहिले बस दिनुभयो, यसले जसरी जोड्नु भएको छ, दाता र लिने, ब्लड दिने र ब्लड लिनेलाई जसरी जोड्नु भएको छ एउटा तारले, त्यसरी नै यहाँका धेरैवटा विकृतिहरूलाई त्यागेर नयाँ प्रविधिको के भन्छ जमानामा जानका लागि के हुन्छ भने चाहिँ तपाईँहरूको अभियान हुनुपर्छ। विदेशमा सिकेको ज्ञान पनि लगाउनु पर्यो। सिप मात्रै ल्यायो भने त के हुने रहेछ, फेरि टुटेर फुटेर सिप त सबै टुक्रा टुक्रा हुने रहेछ। विदेशमा सिकेको ज्ञान पनि यहाँ दिनुपर्ने रहेछ, तर त्यो ज्ञान यहाँ त्यहाँ मैले अघि नै भने कतारबाट काठमाडौँमा आइपुग्दाखेरि सबै फेरि यहीँको प्रवृत्ति सुरु भइहाल्यो। एकले अर्कालाई विश्वास नगर्ने, प्रविधिमा विश्वास नगर्ने, या गरिहाल्यो भने पनि कसरी गर्ने। त्यस कारणले गर्दाखेरि हामीले देशका मानिसले मात्रै नभएन, घरकै मान्छेले पनि यो त विदेश गएर आएको छ, यसले धेरै कुरा जानेको छ भन्ने एउटा विश्वास छ। त्यो विश्वासलाई के भने हामीले टुट्न दिन हुँदैन। मलाई लाग्छ गैर आवासीय नेपाली सङ्घको अहिलेको नेतृत्वले त्यो विश्वासलाई टुट्न दिँदैन, एकताको सूत्रमा जसरी पनि बाँच्छ भन्ने मलाई विश्वास चाहिँ छ। त्यो अभियानमा लाग्छ भन्ने मलाई विश्वास पनि छ र लाग्ला पनि। त्यस कारणले हामीले चाहिँ प्रविधिमा पनि विश्वास नगर्ने, अनि इलेक्सनमा नेपालकै जस्तो के भन्छ निर्वाचन जितिसकेपछि फेरि अर्कोले मुद्दा हालिहाल्ने, फेरि अर्कोले जबरजस्ती गर्नुपर्ने, अनि हामी कुन संसारमा जान खोज्दैछौँ र कुन विकासको कुरा गर्दैछौँ, कुन के अरे समृद्धिको फड्कोको कुरा गर्दैछौँ, त्यो सम्भवै छैन। जबसम्म मन एकीकृत हुँदैन, मस्तिष्क एकीकृत हुँदैन, तपाईँहरूलाई काम गर्ने वातावरण पनि बन्दैन, काम गर्न पनि सक्नुहुन्न। त्यसकारण मन र मस्तिष्क एकीकृत गर्नका लागि हामीमा एकाग्रता, एकता र ज्ञानकै खाँचो छ। त्यसैले मैले धेरै लामो कुरा यहाँ प्रवचन दिन खोजेको पनि होइन। प्रवचन मभन्दा धेरै दिन सक्नेहरू पिएचडी होल्डरहरू पनि यहाँ हुनुहुन्छ, धेरै समाजसेवीहरू पनि हुनुहुन्छ, समाजमा धेरै योगदान गरेका व्यक्तित्वहरू पनि हुनुहुन्छ, प्रशासन क्षेत्रको व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले दिन खोजेको होइन, तर हो के भने हामी जुनसुकै ठाउँबाट छौँ, हामी हाम्रो बानी व्यवहारलाई परिवर्तन गर्न सकेको छैनौँ। हामीले प्रविधिलाई अँगाल्यौँ, तर आफ्नै बानी व्यवहारलाई प्रविधि मैत्री बनाउन सकेनौँ, परिवर्तन गर्न सकेनौँ। त्यसका कारणले हामी अहिले केही केही पछाडि छौँ। म एउटा कुरामा क्लियर छु। कोभिडको बेलामा साथीहरूले भन्नुभयो, मुख्यमन्त्रीले एउटा कुरा ल्याउनु भयो थियो, अघिल्लो मुख्यमन्त्रीले, विदेशबाट आएका साथीहरूलाई हामी तालिम दिन्छौँ र फेरि यहाँ श्रम गराउँछौँ भन्नुभयो। मैले भने विदेश जानुभएको साथीहरू फेरि यहाँ आएर श्रम गर्छु भनेर जानुभएको होइन, विदेश जानुभएको साथीहरू म विदेश गएर कमाएर आउँछु अनि मालिक बन्छु भनेर जानुभएको। उहाँलाई मालिक बनाउने अभियान चाहिँ चलाउँ। मालिक बनाउने अभियान तपाईँको सिप अनुसारको तपाईँ उद्यमी बन्नुहोस्, तपाईँ आफै मालिक बन्नुहोस्, आफ्नो मनको पनि मालिक बन्नुहोस्, धनको पनि मालिक बन्नुहोस्। प्रविधि र पुँजी हस्तान्तरण बरु गर्यो भने त्यसमा हामी केही न केही परिवर्तन ल्याउला। तर श्रम गराएर लेबर गराउँछु भने सोच नराख्नु, किनभने हिजो पहाडमा